गौरादहको बजारमा माया हाम्रो बस्यो, कसो गरी भुल्ने होला, मन उडी गयो, मन उडी गयो गौरादहको बजारमा।
गौरादह मेची अञ्चल झापा जिल्लाको एउटा नगरपालिका हो। यही नगरपालिकाको वडा नम्बर 2 मा बस्नुहुन्छ यस गीतका गायक रेडियो नेपालका वरिष्ठ गायन अधिकृत सिताराम ताजपुरीया। बुबा बुद्धलाल र आमा पार्वती ताजपुरियाको कोखबाट विक्रम सम्वत 2015 भदौ 20 गते जन्मनुभएका ताजपुरीया विक्रम सम्वत 2039 जेठ 2 गते रेडियो नेपालको जागिरे हुनुभयो। विक्रम सम्वत 2048 सालमा झापाकै गौरीगञ्ज निवासी लक्ष्मी ताजपुरियासँग विवाह बन्धनमा बाँधिनुभएका ताजपुरियाले जागिरे हुँदा अधिकांश कलाकारसँग भेटेको बेला खिचेका तस्बिर र सम्मान पत्रहरू यसरी सजाएर राख्नु भएको छ। रेडियो नेपालमा 33 वर्षको सेवा पूरा गरी 2071 भदौ 17 गते अवकाश लिएर पेन्सन जीवन बिताउँदै गर्नुभएका ताजपुरियाका गीत सङ्गीत तपाई हामी पछिल्लो पुस्ताले नसुनेको पनि हुन सक्छौँ। जानपद सेवा पदक, दैविक प्रकोप पीडित उद्धार पदक, प्रबल गोर्खा दक्षिण बाहु मान पदवी, दीर्घ सेवा पदक साथै अन्य धेरै मान सम्मानहरू पाइसक्नुभएका लोकगायक सिताराम ताजपुरियासँग उहाँकै निवासमा गरिएको कुराकानी अबको क्रममा।
गौरादहको बजारमा माया हाम्रो बस्यो, कसो गरी भुल्ने होला, मन उडी गयो, मन उडी गयो। नमस्कार, म सिताराम ताजपुरीया। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ डीएमके अफिसियल।
शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै रहनुहोला डीएमके अफिसियल।
डीएमके अफिसियल हेरेर बसिरहनुहुने तपाईँ सम्पूर्णलाई नमस्कार। कार्यक्रममा स्वागत छ। आजको यो एपिसोड निकै नै विशेष एपिसोड रहेको छ, किनकि आज हामी झापाको गौरादहमा छौँ र आज चाहिँ एकदमै विशेष विशेष एपिसोड किन भन्दाखेरि आजको एपिसोडमा चाहिँ हामीले विशेष व्यक्तिलाई नै समेट्ने प्रयास गरेका छौँ भन्दा पनि समेटेका छौँ। आज हामी गौरादहमा चाहिँ राष्ट्रिय गायक सिताराम ताजपुरियाको निवासमा चाहिँ आइपुगेका छौँ, उहाँको घरमा आइपुगेका छौँ। आजको एपिसोडमा विशेष कुराकानी रहेको छ उहाँसँगको र अरू धेरै कुराकानी हामी उहाँसँग नै गर्नेछौँ। अहिलेको लागि चाहिँ कार्यक्रममा स्वागत गर्छु म राष्ट्रिय गायक सिताराम ताजपुरियालाई। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
भनेपछि त्यस्तो खालको सायरी पनि आएको थियो जीवनमा एकचोटि है।
हजुर, हो, रमाइलो सायरी।
ठिक छ, यो रमाइलो घटना सम्झिएपछि अब फेरि एउटा गीत सुनाउनु पर्यो भने हामीलाई कुन गीत सुनाउनुहुन्छ?
ए, अर्को गीत आधुनिकै सुनाउँछु। घायल बनाए मैले मेरो यो जिन्दगीलाई, घायल बनाए मैले मेरो यो जिन्दगीलाई, आखिर जलाए फेरि, आखिर जलाए फेरि चितामा यो जिन्दगीलाई, घायल बनाए मैले मेरो यो जिन्दगीलाई, आवाज पनि म दिन्थे तर सुन्ने कोही भएनन्, आवाज पनि म दिन्थे तर सुन्ने कोही भएनन्, जीवन पनि म दिन्थे, जीवन पनि म दिन्थे तर चिन्ने कोही भएनन्, बिछोड गराए मैले मेरो यो जिन्दगीलाई, बिछोड गराए मैले मेरो यो जिन्दगीलाई, आखिर जलाए फेरि, आखिर जलाए फेरि चितामा यो जिन्दगीलाई, घायल बनाए मैले मेरो यो जिन्दगीलाई।
निकै नै राम्रो।
गीतपछि अब फेरि कुराकानी नै गरौँ है।
हजुर
नेपाली सङ्गीत क्षेत्रमा यतिका धेरै योगदान पुर्याउनु भएको छ तपाईँले, र त्यो योगदानको कदर गर्दै धेरै सम्मान पनि गरिएको छ त्यो योगदानको, होइन, सम्मानित हुनुभएको छ।
हजुर हजुर हजुर।
तर एउटा कलाकारको लागि सबैभन्दा ठुलो सम्मान चाहिँ के रहेछ?
कलाकारको लागि सबभन्दा ठुलो सम्मान भनेको अब श्रोताहरूको, म ठुलो सम्मान मान्छु श्रोताहरूको माया। यो श्रोताको माया बाहेक, यानि जनताको माया बाहेक अरू ठुलो सम्मान त मैले देखिनँ। सबभन्दा ठुलो सम्मान भनेको श्रोता अर्थात् जनताको माया।
र यो गीत सुन्नुभन्दा अगाडि हामीले रमाइलो कुरा पनि गऱ्यौँ है। अब रमाइलो कुरा गरिसकेपछि अलिकति कहिलेकाहीँ जीवनमा दुःखद घटनाहरू पनि घटेका हुन्छन्, जुन कुरालाई चाहिँ बिर्सन सकिँदैन चाहेर पनि बारम्बार याद आइरहन्छ नि, त्यस्तो कुनै तितो पल एकदमै त्यो सुनाउन त्यो गुनासो जस्तो हुन्छ नि जीवनमा एउटा, यो चाहिँ मलाई साँच्चै राम्रो लागेको थिएन, त्यो घटनाले चाहिँ मेरो चित्त साँच्चै दुखेको थियो भन्ने किसिमको घटनाहरू हुन्छ नि, त्यस्तो घटना कुनै छ कि छैन तपाईँको जीवनमा?
हजुर हो, हजुर हजुर हो, हजुर। ए नबिर्सिने, नबिर्सिने घटनाहरू छ, नभएको होइन। एकताका यही 74 75, यो 75 साल 74 सालको कुरो हो, धेरै टाढा होइन, 74 सालको कुरो हो। यो घटना मैले कहिले बिर्सिन सक्दिनँ। अब जस्तै मैले पढ्ने स्कुल जनता माध्यमिक विद्यालय गौरादह हो, त्यसमा चाहिँ स्वर्ण जयन्तीको उपलक्ष्यमा कार्यक्रम थियो, ठुलो कार्यक्रम थियो जमाबीमा। अनि त्यस कारणले गर्दाखेरि मलाई अब पत्र पनि स्कुलबाट आयो, तँलाई अब सम्मान गर्दैछ है, तँलाई पनि कतै नजानु। साथै म फेरि चैत्र 20 गते रेडियोको वार्षिक उत्सव थियो, उताबाट आइज कि आइज, आइज कि आइज भनेर फोन आएको आइ हुन्थ्यो। तर यहाँको साथीभाइहरूले, मेरो साथीहरूले, अब जस्तै साथीमा अब जस्तै भनौँ स्कुलका अब सँगै पढ्ने साथी अब दीपक कार्की, अनि मेरो दीपक कार्कीको भाइ, मेरो पनि भाइ नै हिक्मत कार्की भाइले पनि भन्नुभएको थियो, दाइ तपाईँ कतै नजानु है, यहाँ सम्मान थाप्नुपर्छ, यो सम्मान थापेर मात्रै जानु काठमाडौँ। अब के गरौँ, कुरो नमाने पनि भएन, नभन्दै म बसेँ। पत्र पनि त पठाएकै थिएँ आउनु भनेर, तर जे होस् मैले पत्र पनि पाएँ। त्यो स्कुलमा स्वर्ण जयन्तीको उपलक्ष्यमा पुगे पनि सम्मान पाउँछु भनेर, तर सम्मान मलाई दिएनन् त्यो स्कुलले। र अर्को कुरो गल्ती मेरो थियो, किनभने अब मैले अब मधेसीको काखमा नजन्मेर पहाडीको काखमा जन्मिया भए मलाई सम्मान जरुर हुन्थ्यो होला, सम्मान जरुर पाउँथ्यो होला, तर मेरो गल्ती थियो। र मैले कोख, अब मैले मधेसीको कोखमा नजन्मेर पहाडीको कोखमा जन्मे अब म पाउँथेँ पनि। एक अर्को कुरो मेरो साथी भाइहरू, अब सँगै पढेका साथीहरू, अब भूपू कानुन मन्त्री अग्नि खरेल, भूपू सभासद दीपक कार्की र अहिले हाल हाम्रो कानुन मन्त्री भाइ हिक्मत कार्की ज्यूले सिफारिस पनि गरिदिनु भएन। सायद सिफारिस गर्दा उहाँहरूले म पाउँथेँ कि, त्यो सिफारिस उहाँहरूले गरिदिनु भएन होला पक्कै पनि। र अर्को कुरो ल त्यो त पाइनु पाइनँ, तर जबकि मैले स्वागत गान मैले तयार गरेर स्वागत गीत त्यहाँ मैले गाउँदा अब पैसाको कुरो के कुरो गर्नु, पैसाको कलाकारलाई हामीलाई मतलब छैन, नामसँग मतलब छ। तर कलाकारको नामहरू पनि त्यहाँ अब पढिदिएनन्। अब जस्तै कलाकारहरू हुन्थ्यो, जस्तै अब भनौँ कलाकारहरू हुनुहुन्थ्यो भावना चम्लागाई, लक्ष्मी ताजपुरिया, योगमाया अधिकारी, अब पवित्रा तिमल्सिना, अनि लक्ष्मी ताजपुरिया, त्यसपछि अब नैनकला गिरी, अनि लक्ष्मी कार्की, अनि त्यस्तै कोपिला खतिवडा, कमला थापा, अनि त्यसपछि अनि विष्णुमाया न्यौपाने, अब त्यस्तै गरी हुनुहुन्थ्यो मुना कार्की। र यसमा चाहिँ सङ्गीत मेरो थियो। अनि के अरे हार्मोनियममा साथ दिँदै हुनुहुन्थ्यो के अरे हाम्रो हार्मोनियममा देवु निरौला, अनि गिटारमा आनन्द सुब्बा, अनि गीतकार हुनुहुन्थ्यो त्यो गीतको र गीतकार हुनुहुन्थ्यो देवेन्द्र कुमार खड्का। यति मात्रै नाम लिइदिए भए पनि हुन्थ्यो, तर त्यो नाम पनि आएन। यो चाहिँ कहिल्यै नबिर्सिने मेरो दाग बस्छ मेरो मनमा। यही हो मैले नबिर्सिने चाहिँ यही हो
यो गुनासो भनौँ न अझ।
गुनासो, यो मैले कहिले नबिर्सिने गुनासो पर्यो।
र अन्तिममा छौँ, कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अन्तिममा गीत सङ्गीत क्षेत्रको एउटा अभिभावक पनि हुनुहुन्छ तपाईँ होइन?
हजुर हो,
र अब आउने नयाँ पुस्ताहरूलाई चाहिँ एउटा अभिभावकको तर्फबाट तपाईँले भन्नुपर्दाखेरि, आफ्ना केही कुराहरू राख्नुपर्दा, केही बुझाउनु पर्दा अथवा केही सल्लाह सुझाव जस्तो भन्नुपर्दाखेरि चाहिँ के भन्नुहुन्छ अब आउने नयाँ पुस्ताहरूलाई?
हजुर हो, नयाँ पिँढी भनौँ न, नयाँ पिँढी नयाँ पुस्ता, उहाँहरूलाई मैले के भन्न चाहन्छु भने हामीले लोक संस्कृति लोकलाई हामी नबिर्सौँ र बिर्सिनु पनि हुँदैन। साथै श्रोताहरूलाई म पनि अन्तिममा यही भन्न चाहन्छु, हामी आफ्नो नेपाली गीत सुन्ने बानी बसालौँ र यो यसलाई कहिले नबिर्सौँ। र नयाँ अब पिँढीहरूलाई यही भन्न चाहन्छु कि हामी आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्नो वेशभूषा, आफ्नो राष्ट्रियता र नेपाली गीतलाई हामी नबिर्सिदिउँ, सुन्ने नेपाली गीत सुन्ने हामी बानी बसालौँ।
अनि सन्चै हुनुहुन्छ?
हजुर राम्रै छु, अहिलेसम्म त राम्रै छु।
आज के गर्दै हुनुहुन्छ? आज ठ्याक्क हामी तपाईँलाई यहाँ भेट्न आइपुग्यौँ है, के गर्दै हुनुहुन्थ्यो अघिसम्म?
होइन, अघिसम्म त म रेडियो आज स्मृति दिवस हाम्रो नारायण दाईको रहेछ, त्यो सुन्दै रेडियो नेपालबाट सुन्दै थिएँ। अनि यहाँहरू आउनुभयो, म त धेरै आज त म त ठुलो भाग्यमानी पो रहेछु त म त, किनभने यसरी अब बहिनीलाई भाइलाई भेट्न पाउँदाखेरि अति म खुसी भएँ आज। होइन, सुरुका दिनहरू त अब स्कुल पढ्दाखेरि अब साहित्यिक गोष्ठीहरू हुन्थे होइन, त्यसले गर्दाखेरि साहित्यिक गोष्ठीमा गाउने गरिन्थ्यो। सुरुका दिनहरूमा स्कुल गइन्थ्यो, अब सरहरूले गाउन लाउनुहुन्थ्यो। अब जस्तै अब सुरु सुरुमा गीत अब साहित्यिक गोष्ठी शुक्रबार शुक्रबार हुने गर्थ्यो र त्यतिखेरको पढाइ पनि एकदम अब गाह्रो गाह्रो हुन्थ्यो पढ्न पनि। अनि गीत सङ्गीतपट्टि पनि त्यस्तै मेरो सानैदेखि झुकाव थियो। र अर्को कुरो अनि साहित्यिक गोष्ठीमा धेरजसो मलाई अब साथीभाइहरूले सरहरूले मलाई गाउन लाउनुहुन्थ्यो। त म धेरजसो गीत चाहिँ मैले गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली भन्ने गीत म धेरजसो गाउने गर्थेँ। अब त्यतिखेर 2-3 क्लास पढ्दाखेरि अनि हुँदाहुँदै र अहिले जे होस्, अहिले पहिला चाहिँ अब गीतहरू गाउनु पर्दा अब गाह्रै गाह्रै हुन्थ्यो, किनभने पहिला अब रेडियो नेपालबाट गीत गाउनुभन्दा अगाडि परीक्षा दिनु पर्थ्यो। अब परीक्षामा अब कसैसँग जुधेको गीत हुनु हुँदैन थियो, नयाँ गीत गाउनु पर्थ्यो। यो रेडियो नेपालको यात्रा त अब यो मैले भन्नै पर्छ हो, ठिक बहिनीले राम्रो कुरो अब भन्नुभयो। र सुरुको मेरो अब कसरी भयो भनेदेखि अब 2037 सालमा परीक्षा खोलेको थियो रेडियो नेपालमा। अनि मैले एक त घरको आर्थिक कठिनाइले गर्दाखेरि म सुरुको तालमा अलि अगाडि पनि खोलेको थियो, त्यतिखेर जान मैले सकिनँ। अनि अन्तिममा गएर अर्कोचोटि 37 सालतिर खुल्दाखेरि, परीक्षा खुल्दाखेरि अनि त्यतिखेर पञ्चायतकालमा म पञ्चायततिर पुगेँ। अनि सिफारिस मागेँ। अब सिफारिस साथै अनि जाने आर्थिक सहयोग भाडा पनि मागेँ। अनि त्यतिखेर पञ्चायतले मलाई 125 रुपियाँ दिनुभएको थियो चेक काटेर। नभन्दैमा त्यो सिफारिस र पैसा लिएर आएँ घर। अनि साटेँ पनि, अनि साथीभाइहरूलाई देखाएँ। अनि एउटाले के भनिदिनु भयो भने मेरो साथीले, होइन यो त यी वरपरको मात्रै भयो, अब आफ्नै नजिकै क्षेत्र मात्रै पऱ्यो, अब जिल्लाबाट लाँदाखेरि अझ राम्रो हुन्थ्यो भनेर मेरो साथीले भन्नुभयो। त्यसरी नभन्दैमा अनि म जिल्ला पुगेँ, सदरमुकाम। अनि त्यतिखेर हाम्रो सिडिओ हुनुहुन्थ्यो दानबहादुर शाही, अनि अञ्चलाधीश हुनुहुन्थ्यो लीलाराज विष्ट। अनि जाने बित्तिकै अनि सिफारिसको कुरो गरेँ सिडिओ कार्यालय गएका, त्यहाँ गएर। अनि उहाँले के भन्नुभयो भने ठिकै छ भाइ, अब सिफारिस त म दिन्छु, तर अब यसो गरौँ न, गीत नसुनिकन सिफारिस दिने कुरो भएन। अनि उहाँले अञ्चलाधीशलाई फोन गर्नुभयो। अनि उहाँको कार्यालयबाट अलि माथि अञ्चलाधीश कार्यालय थियो। अनि यतै आउनु नि त भनेर उहाँले भन्नुभयो। अनि हामी गयौँ उता। अनि जाने बित्तिकै उहाँले पनि त्यही कुरो गर्नुभयो, अब भाइ नरिसाउनु, गीत नसुनिकन अब सिफारिस दिने कुरो पनि भएन। अनि के गरौँ त हजुर, म गीत सुनाउनु पर्छ भने म सुनाउँछु। अनि त्यतिखेर अनि अञ्चलाधीशले भन्नुभयो, ल ए केटाकेटी हो, ल अब तिमीहरू पनि आऊ यहाँ गीत सुन, नयाँ कलाकार जाँदै हुनुहुन्छ हाम्रो झापाबाट सिताराम ताजपुरीया भन्ने, र आओ ए भाइ 9 कप चिया पनि लिएर आऊ, अनि तिमी पनि आऊ गीत सुन्न भनेर। अनि उहाँले त्यहाँको सहयोगीलाई अब सिफारिस गर्नुभयो। अनि चिया पनि आयो, अनि गीत पनि अब टी टेबल पनि अगाडि नै थियो। अनि गीत अनि मैले अनि हजुर पहिला कुन गीत सुनौँ त? ठिकै छ नि त, अब पहिला सुन्नु नै हो भने लोकै गीत सुनौँ भनेर अनि लोकगीत उहाँहरूलाई सुनाएँ। अनि गीतको बोल थियो, अब धानको बाला सुनौली खेतैमा, हँसिया र डोको नाम्लो कोदाली काँधैमा, हे दाजै कोदाली काँधैमा। अनि यो गीत सुनाउने बित्तिकै अनि ल अब आधुनिक सुनाउनु भनेर अनि आधुनिक पनि सुनाइदिएँ। अनि त्यो गीतको बोल के थियो भने, म आफ्नै आँखाबाट झरेको छु, झरेको पातलाई जसले टेके पनि हुन्छ, म आफ्नै चिहानमा मरेको छु, मरेको गीतलाई जसले लेखे पनि हुन्छ। ए ल भाइ ठिक छ, ल राम्रो रहेछ स्वर, ल हामी सिफारिस लेखिदिन्छौँ। अनि एकजना पत्रकार हुनुहुन्थ्यो सँगै चन्द्रगढीकै, उहाँले यति राम्रो भाका पुर्याएर लेखिदिनु भएको थियो त्यो के अरे सिफारिस, तर उहाँको के अरे नामै बिर्सेँ अहिले, त्यो मैले भन्नु पर्थ्यो, मैले त्यो पत्रकारको नाम अहिले बिर्सेँ, मैले भन्न सकिनँ, यसको लागि म माफी चाहन्छु। र अब अनि त्यो गीत पनि गाएँ, अनि उहाँहरू खुसी हुनुभयो। अनि त्यसपछि सिफारिस पनि लिएँ, अनि आर्थिक सहयोग पनि मैले मागेको थिएँ, उहाँले पनि 125 रुपियाँको चेक बनाइदिनु भयो। अनि त्यो चेक लिएर अब भजाएँ, त्यहाँ त्यो पैसा लिएर घर आएँ। अनि घर आउने बित्तिकै अब गरिबी परिवारको मान्छे, अब मेरो बुवा अब अर्काको गोठालो गर्नुहुन्थ्यो। अनि त्यो गोठालो गरेको अब ज्याला भनौँ कि अब मजदुरी भनौँ कि के भनौँ,
जस्तो तपाईँले आजभन्दा 3 दशकभन्दा पनि धेरै समय अघिको कुरा हो यो है, जति बेला तपाईँले चाहिँ रेडियो नेपालमा आफ्नो स्वर परीक्षणको लागि जानुभएको थियो गीत गाउनको लागि है, त्यति बेला तपाईँले चाहिँ कुन गीत गाउनुभयो होइन, त्यो दिन सुरुवातमा सुरुको दिनमा कसरी गाउनुभयो, त्यसलाई अहिले सम्झिनु पर्दाखेरि कसरी सम्झिनुहुन्छ?
ए त्यो गीत चाहिँ मैले त्यो परीक्षाको गीत मैले कसरी गाएँ भने अब जस्तै पहिलो दिन मलाई लोकगीतमा परीक्षा ल्याएको थिएँ, अनि अर्को दिन चाहिँ आधुनिकमा ल्याएको थिएँ। अनि पहिलो गीत मैले कसरी गाएँ भने लोकगीत, धानको बाला सुनौली खेतैमा, धानको बाला सुनौली खेतैमा, हँसिया र डोको नाम्लो कोदाली काँधैमा, हे दाजै कोदाली काँधैमा, यो चाहिँ लोकगीत गाएँ। अनि त्यसपछि त्यसको भोलिपल्ट अनि आधुनिकको परीक्षा, आधुनिक गीत चाहिँ यो तरिकाले गाएको थिएँ। म आफ्नै आँखाबाट झरेको छु, झरेको पातलाई जसले टेके पनि हुन्छ, म आफ्नै चिहानमा मरेको छु, मरेको गीतलाई जसले लेखे पनि हुन्छ। यसरी गाएको थिएँ।
यसरी स्वर परीक्षण गर्दाखेरि त्यसपछि अब नतिजा आउँछ नि, पास भयो कि फेल भयो भनेर, त्योभन्दा अगाडि चाहिँ अब म के हुन्छु होला भन्ने किसिमको डर त हुन्छ नै होइन?
होइन त्यो त
त्यति बेला तपाईँलाई कस्तो लागेको थियो, पछि नतिजा कसरी आयो?
हजुर, त्यसमा चाहिँ अब म त ला हे भगवान्, अनि मैले चाहिँ अनि हाम्रो बुवाले के भन्नुहुन्थ्यो भने दुःख परेको बेला हेर नानी, दुःख परेको बेला कोही कसैको नहुँदा भगवान्लाई सम्झिनुपर्छ, भगवान्ले उपकार जरुर गर्नुहुन्छ भन्नुहुन्थ्यो हाम्रो बुवा। अनि हाम्रो बुवाले त्यो भनिरहनुहुन्थ्यो। त्यतिखेर अनि मैले भगवान्लाई सम्झेँ, पशुपतिनाथलाई, हे पशुपतिनाथ मेरो त कोही छैनन्, त्यसले गर्दाखेरि अब यहाँ आशीर्वाद यहाँको लाग्नुपर्छ मलाई, अब जसरी भए पनि मलाई अब जे होस् पास गराइदिनु पर्यो भगवान् भनेर मैले भगवान्लाई प्रार्थना गर्थेँ भित्रै मनमा। नभन्दैमा अब निकै धेर होइन, 3-4 दिनपछि त अब रिजल्ट निस्क्यो। निस्किने बित्तिकै अनि लोकगीतमा पनि पास भएँ। अनि पछि त अर्को लटमा फेरि अलिक पछाडि आधुनिकमा पनि पास भएँ। र हाम्रो परीक्षा लिने के अरे हाम्रो बोल्ने उद्घोषक दाई राम थापा दाई हुनुहुन्थ्यो। अनि यसमा चाहिँ अब के अरे लोकगीतको लागि त जसो तसो गरेर दिएँ, अनि आधुनिक पनि दिएँ। अनि राम दाइले के भन्नुहुन्थ्यो भने, भाइ उहाँहरूलाई चिन्यौ? अनि अँ चिने, मैले राम्रो चिन्दिनँ दाइ। ए यताको हुनुहुन्छ नि, यताको उहाँ हुनुभयो शिवशङ्कर, अनि बिचमा बस्नु भएको छ नि उहाँ दिदी, उहाँ चाहिँ तारादेवी, अनि उता छेउमा बस्नु भएको छ नि हाम्रो एकजना दाइ हो, उहाँ नातिकाजी। अब त्यो सुन्ने बित्तिकै मलाई यस्तो डर लाग्यो कि पहिल्यै परिचय गर्नुभएको भए त त्यो गीत मैले उहाँहरूको अगाडि किन गाउन सक्थेँ र डरले। तर धन्न पहिल्यै मैले गाइसकेर छु र मात्रै, नभए त्यो डरले चाहिँ म गाउन सक्ने थिइनँ, किनभने सबभन्दा अब ठुल्ठुला छन् बसेका परीक्षामा। तर धन्न मैले पहिला दिइसकेर पछि म रामदाईले परिचय गराउनु भयो, अनि मलाई ढुक्क भयो पछि क्या, नभन्दैमा पास पनि भएँ। अनि त्यसपछि के गरेँ त अब जिल्लाबाट, झापा जिल्लाबाट आएका छन् सिताराम ताजपुरीया, अब गीत त अब यसो गरौँ, पहिला फुलबारी ताजपुरिया भाषाको गीत गाउन लाउँ। अनि ताजपुरिया भाषाको गीत, अनि सुरुमा ताजपुरिया भाषाको गीत चान्स पाएँ सुरुमा। अनि त्यो गीत चाहिँ, त्यो गीतको ताजपुरिया भाषाको गीतको बोल के थियो भने, कालो गेरे छुडी र देहार गथन खपाए देली मैना कद बेसन, कालो गेरे छुडी र देहार गथन खपाए देली मैना कद बेसन, छबे डबे देखेछु माई गे ए माई बेसा डर मतन, छबे डबे देखेछु माई गे ए माई बेसा डर मतन। अनि यो गीतले के भनिरहेको छ भने काली काली भए पनि तिमी हिसी परेकी छौ, राम्री छौ, त्यो गीतले त्यो भनेको खास। अनि यो रेकर्डिङ सिद्धियो। अनि ल अब आफ्नो भाषाको त गीत गाइसके सीतारामले, अब अर्को गीत चाहिँ यो महिनाको अन्तिममा अब नेपाली गाउनुपर्छ। अनि त्यसपछि चाहिँ अनि कुन गीत गाउने कुन गीत गाउने भन्दा भन्दै अनि त्यही मैले नयाँ गीत तयार गरेँ, गौरदको बजारमा माया हाम्रो बस्यो। त्यसपछि अनि गौरदको गीत चाहिँ अनि रेकर्डिङ गरेँ।
र यो गीत गाउनु भएपछि यो गीतले नै चाहिँ एकदमै धेरै चिनायो भन्दा पनि खासै फरक पर्दैन होला। गौरदाको बजारमा कालजयी गीतहरू भन्छौँ हामी, सदाबहार गीतहरू भन्छौँ है। त्यो समयमा जति बेला तपाईँले चाहिँ भर्खरै यो क्षेत्रमा, यो सङ्गीत क्षेत्रमा आफ्नो यात्रा तय गर्दै हुनुहुन्थ्यो, त्यति बेला तपाईँ यसै पनि नेपालको एकदमै पूर्व क्षेत्र यो झापा जिल्लाबाट है, त्यसमाथि आदिवासी जनजाति समुदायबाट यो क्षेत्रमा, कला क्षेत्रमा काम गर्नका लागि यो समुदायबाट सहभागिता कतिको हुन्थ्यो त्यतिखेर, अहिले र त्यतिखेर? त्यति बेला चाहिँ यो समुदायबाट अलिकति समुदायको कुरा जोड्न चाहेँ मैले बिचमा चाहिँ होइन, यो समुदायबाट चाहिँ त्यहाँ उपस्थिति कस्तो हुन्थ्यो, यो समुदायको सहभागिता कस्तो रहन्थ्यो त्यति बेला?
अब त्यति बेला त अब त्यतिखेरको चाहिँ अहिलेको भन्दा त्यतिखेरको बेला चाहिँ अलिकता राम्रो त राम्रै भन्नु पर्यो, किनभने त्यतिखेर भेदभाव हुँदैन थियो। किन अहिले झन् भेदभाव पारिदिए क्या, अहिले एकदमै यस्तो भेदभाव पारिदिए। त्यतिखेर अब साँच्चै भन्नु हो भने पञ्चायतकालमा त्यस्तो भेदभाव भन्ने कुरो छँदै थिएन। अब को पहाडे को मधेसी त्यहाँ मतलब हुँदैन थियो, भेदभाव त छँदै थिएन। तर जे होस् अब चाहिँ मलाई जहाँसम्म लाग्छ अहिले चाहिँ धेरै भेदभाव भएर आयो। किनभने पहिला जे होस् अलिकता अब सिफारिस लिएर जाँदा अझ राम्रो त्यसमा चाहिँ सामेल अझ हुन्थ्यो। किनभने ठिक छ अब जिल्ला फलाना जिल्लाबाट आएको अब सामेल गरिदिउँ न त, अब यताउति नगरिकनै अब त्यस्तै सामेल गराउने गर्थ्यो।
तपाईँको जीवनमा नि के रहेछ यो गीत सङ्गीत भनेको चाहिँ?
अब खै मलाई मेरो जीवनमा त गीत सङ्गीत भनेको त मेरो अब सङ्गीत भन्दै नै अब मलाई अब ज्यानभन्दा प्यारो, मुटुभन्दा प्यारो गीत सङ्गीत भनेपछि त्यस्तो लाग्छ मलाई।
जस्तो यतिका वर्ष भइसक्यो, यतिका दशक बितिसक्यो यो क्षेत्रमा होइन, अहिले र पहिले यो सोध्नै पर्ने प्रश्न, त्यति बेला र अहिलेसम्ममा त धेरै फरकहरू आइसक्यो होला, गीत सङ्गीतमा पनि धेरै परिवर्तनहरू भइसक्यो होला होइन। तपाईँले देखेको कुरा, यथार्थमा तपाईँले देखेको, भोगेको, तपाईँले अनुभव गरेको कुराहरू चाहिँ के केमा परिवर्तन आए, कस्ता कस्ता परिवर्तन आए जस्तो लाग्छ?
अब परिवर्तन त पहिला र अहिलेको त धेरै परिवर्तन भइसकेको छ बहिनी। किनभने अहिले पहिला चाहिँ अब पहिला चाहिँ गीतहरू गाउँदा प्रष्ट बुझिन्थ्यो, अहिले पनि बुझिन्छ, तर ठाउँ ठाउँमा अहिलेको यो पश्चिमाले गर्दाखेरि कहीँ कहीँ त के भने के भने जस्तो लाग्छ, कहाँनिर के भने कहाँनिर कसको कतातिर कतातिर। हुन त मेरो पनि गीतहरू अब भन्नु पर्दा अब मेरो पनि गीतहरू जति मैले गाएको छु फेद्न टुप्पाको छ छन् त, म मेरो गीत त आफ्नै आफैलाई मन पर्दैन, अर्काको गीत चाहिँ सुन्यो भने मलाई मन पर्छ नै। तर जे होस् आफ्ना गीत चाहिँ मलाई अहिलेसम्म मन परेको छ। जतिवटा मैले चान्चुन पुग नपुग 200वटा जति गीत गाइसकेको छु, त्यसले गर्दाखेरि कुनै पनि मन त परेको छैन मलाई आफैलाई। मलाई जहाँसम्म लाग्छ मेरा गीतहरू जति छन् फेद्न टुप्पाका छन् र अरूका गीत चाहिँ मनपर्छ, तर अहिले यस्तो भइसकेको छ कि कुनै कुनै गीत रेडियोमा खोल्ने, टेलिभिजनबाट हेर्दा त कहीँ कहीँ त अब के भन्न खोज्या हो, के भन्न खोज्या हो त्यस्तो लाग्छ मलाई। तर पहिलाका चाहिँ एकदम यति सरल, यति राम्रोसँग बुझिन्थ्यो र अब टिप्न पनि सजिलो, गाउनु कसैको गीत गाउनु पर्दाखेरि टिप्न पनि सजिलो हुन्थ्यो। अहिले त कताको कता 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 अल्मलिएर टिप्न पनि गाह्रो र पहिला अहिले चाहिँ पहिला जस्तो चाहिँ त्यति पहिलाको जस्तो चाहिँ छैन।
कस्तो खालको चाहिँ हुनुपर्छ अथवा कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब जस्तै सरल, अब प्रष्ट बुझ्ने र अब भरिसके गीतहरू लोकबेसमा भइदिए अझ राम्रो हुन्थ्यो। लोकबेसका गीतहरू अलिकता अब मलाई त जहाँसम्म लाग्छ आफ्नो मन नपरे पनि अर्काको चाहिँ अब लोकबेसमा भइदिए असाध्यै मनपर्छ मलाई त्यस्तोहरू।
अलिकति विकृति विसङ्गतिहरू चाहिँ भित्रिएको जस्तो देखिन्छ अहिले नेपाली गीत सङ्गीत क्षेत्रमा चाहिँ है।
हजुर हो,
पहिला त गीतहरू पनि अहिले त शब्दहरू पनि एकदमै नराम्रो खालको, नराम्रो भन्नाले अलिक उच्छृङ्खल खालको बढी आउँछ, त्यो नभइदियोस् जस्तो लाग्छ।
होइन अलिक उच्छृङ्खल, अलि उच्छृङ्खलता अलिकति बढी आएको हो हो हो। त्यसमा चाहिँ अलिकति हामीले पनि त्यसलाई सपारेर सपारेर गाइदिए, अब जे होस् सबैले बुझ्ने गरेर गाइदिए राम्रो हुन्थ्यो मेरो।
जस्तो त्यसपछि रेडियो नेपालमा आबद्ध हुनुभयो स्वर परीक्षणमा पास गरिसकेपछि है, त्यसपछि त्यहाँभित्रको माहौल कस्तो हुँदो रहेछ, रेडियो नेपालमा काम गर्दाखेरिको अनुभवहरू अलिकति सुनाइदिनुहोस् न।
हजुर हो। बहिनी अब अनुभवहरू जस्तै अब पास भएँ, अब मेरो त बस्ने ठाउँ त अब कहीँ भएन, अब त्यहाँ मेरो न घर छ न थर छ, अनि अब बस्नलाई त अब जोगाड त गर्नु पर्यो। त्यसले गर्दाखेरि म अनि लगन खेल होइन, लगन टोलमा गएर एउटा नेवारी थर्कोमा गएर म अब पेटको लागि त मैले एउटा नेवारीको घरमा मैले जुठो थाल, जुठो बटुका, जुठो भाँडाकुँडाहरू मैले सफा गर्नेमा अलिक दिन बस्नु पर्यो। अनि बसे पनि पेटकै लागि। अब जति थिए सिडिओ कार्यालयले दिएको र के अरे पञ्चायत कालमा पञ्चायतले दिएको 125, सिडिओले दिएको 125। अब घरमा अब जस्तै हाम्रो मलाई हुर्काउनु भएको ठुलो भाउजू दुर्गी ताजपुरिया, अनि उहाँले घरबाट अब आमा त सानै छँदै बित्नुभयो, मलाई थाहा छैन, र उहाँले 52 रुपियाँ दिनुभयो खोज तलास गरेर। अनि नभन्दैमा अनि मुरै चिउरा एउटा ठाउँ ठाउँमा च्यातेको खास्टो थियो, त्यो खास्टो लिएर गएँ सुरुमा। अनि ती सामान खाने सामानहरू अलिअलि थियो, मुरै र चिउरा, अनि त्यो एउटा सानो अलिअलि फाटेको झोला पनि थियो, त्यो लिएर काठमाडौँ गएँ। अनि त्यत्तिकै अनि मेरो अब जाने बित्तिकै मेरो बसाइ रत्न पार्कको सबभन्दा पूर्वपट्टिको छारी, सिमटीको छारी छाता जस्तो थियो, त्यहाँ मान्छेले पानी पर्दा ओत लाग्ने ठाउँ थियो त्यो। मेरो अलिक दिनको डेरा त्यहीँ नै थियो। मेरो झन्डै चान्चुन 1.5-2 महिना बसेँ त्यहाँ। त्यसपछि अनि मात्रै अनि उता लगनटोलतिर लागेँ। अनि त्यही नेवारको घरमा म नेवार थरको घरमा म भाँडा माझ्न नोकर बसेँ अलिक दिन। अनि त्यहीँबाटै म धाउने गर्थेँ रेडियो नेपाल। अनि नभन्दैमा त्यहीँबाट धाउँदै परीक्षा दिएँ। अनि परीक्षा दिने बित्तिकै पास पनि भएँ। नभन्दै अनि पास हुने बित्तिकै अनि अब रोजीरोटीको लागि फेरि यहाँ मैले त्यहाँ जे होस् फेरि भगवान्लाई मैले प्रार्थना गरेँ, भगवान् मेरो यहाँ जागिर पनि भइदिए हुन्थ्यो। अनि जागिर चाहिँ मेरो भएको चाहिँ पास भएको स्वर परीक्षा पास भएको 37 साल हो। जागिर भएको चाहिँ 39 साल जेठ 2 गते आइतबारको हो।
जस्तो कुराकानीहरू त धेरै नै छन् होइन, यो अब त्यति बेलादेखिको कुराकानीहरू गर्न थाल्यो भने यो सकिँदैन, कहिले पनि टुङ्गिँदैन यो कुरा। कुराकानीहरू धेरै नै छन्। आज हामीले प्रत्यक्ष भेटेका छौँ है, यो मौकामा चाहिँ हामी प्रत्यक्ष तपाईँको चाहिँ गीत सुन्छौँ हामी तपाईँबाट। आज गीत सङ्गीत हामीले टिभीमा रेडियोमा त सुनि नै रहेका छौँ, तर यस्तो मौका फेरि फेरि मिल्ला या नमिल्ला, तर आजको यो मौकामा चाहिँ हामी प्रत्यक्ष रूपमा तपाईँबाट गीत सुन्छौँ।
अब त्यति राम्रो त गीतहरू छैन, फेदना टुप्पाका छन् गीतहरू सबै। र पहिला त अब त्यो गौरदकै गीत गाउँछु। गौरादको बजारमा माया हाम्रो बस्यो, कसो गरी भुल्ने होला, मन उडी गयो, मन उडी गयो। गौरादको बजारमा माया हाम्रो बस्यो, कसो गरी भुल्ने होला, मन उडी गयो, मन उडी गयो। चियाबारीमा बतास चल्यो वैशाखको बेला, माया गरी मायालुलाई नगर है हेला। चियाबारीमा बतास चल्यो वैशाखको बेला, माया गरी मायालुलाई नगर है हेला। गौरादको बजारमा माया हाम्रो बस्यो, कसो गरी भुल्ने होला, मन उडी गयो, मन उडी गयो। को साडी चौबन्दी चोलीमा, मोहनी त्यो लजालु बोलीमा, छिटको साडी चौबन्दी चोलीमा, मोहनी त्यो लजालु बोलीमा, चुल्ठी कपालमा है झम्के फुली नाकैमा यार्लिङ कानैमा, झम्के फुली नाकैमा यार्लिङ कानैमा। साँझ बिहान घर धन्दा दाउरा पखेरुमा, साँझ बिहान घर धन्दा दाउरा पखेरुमा, भारी बोकी गीत गाउँदै हिँड्दा उकालीमा, भारी बोकी गीत गाउँदै हिँड्दा उकालीमा, छाया चौतारी तिम्रो हाम्रो के साह्रो मिल्ने दाउतेरी, तिम्रो हाम्रो के साह्रो मिल्ने दाउतेरी। छिटको साडी चौबन्दी चोलीमा, मोहनी त्यो लजालु बोलीमा, छिटको साडी चौबन्दी चोलीमा, मोहनी त्यो लजालु बोलीमा, चुल्ठी कपालमा है झम्के फुली नाकैमा यार्लिङ कानैमा, झम्के फुली नाकैमा यार्लिङ कानैमा। दिल्ली बजार चारखालकी नानी, दिल्ली बजार चारखालकी नानी, झापा घुम्न जाने कि नजाने, झापा घुम्न जाने कि नजाने, फुलको बोटैमा बास बसौला बेर्ता मोडैमा, फुलको बोटैमा बास बसौला बेर्ता मोडैमा। गौरीगञ्ज क्या राम्रो बजार, गौरीगञ्ज क्या राम्रो बजार, तिम्रो हाम्रो जुध्यो है नजर, तिम्रो हाम्रो जुध्यो है नजर, कन्कै फुलले जुलुम बनायो आप तिम्रै मुखले, कन्कै फुलले जुलुम बनायो तिम्रै मुखले, कन्कै फुलले जुलुम बनायो तिम्रै मुखले। यो चाहिँ लोकगीतहरू परे। अब आधुनिक चितामा आज तिमी हेर, चितामा आज तिमी हेर, मेरो लास अझै रोएको छ, मेरो लास अझै रोएको छ, माया माया भनेर मेरो आत्माले तिमीलाई खोजेको छ, माया माया भनेर मेरो आत्माले तिमीलाई खोजेको छ, मेरो आत्माले तिमीलाई खोजेको छ। चितामा आज तिमी हेर, चितामा आज तिमी हेर, यो पाप नलागोस् तिमीलाई, म जस्तो हुन नपरोस्, यो पाप नलागोस् तिमीलाई, म जस्तो हुन नपरोस्। ईश्वरको ढोका ढोकामा म जस्तै रुन नपरोस्, ढोकामा म जस्तै रुन नपरोस्। चाहन्न मृत्यु तिम्रो मै मरे जस्तो, चाहन्न मृत्यु तिम्रो मै मरे जस्तो, मै मरे जस्तो। चितामा आज तिमी हेर, चितामा आज तिमी हेर, मेरो लास अझै रोएको छ, मेरो लास अझै रोएको छ। माया माया भनेर मेरो आत्माले तिमीलाई खोजेको छ, मेरो आत्माले तिमीलाई खोजेको छ। चितामा तिमी आज हेर, चितामा आज तिमी हेर। अब अर्को आधुनिक गीत। हराइसके बादल भित्र भित्र, नखोज मलाई हताश भई, बनेर वर्षा रोइदिन्छु बरु ती परेलीमा झमाई। हराइसके बादल भित्र भित्र, नखोज मलाई हताश भई, बनेर वर्षा रोइदिन्छु बरु ती परेलीमा झमाई। तिम्रो त्यो गहको आँसु पवन बनेर पुछिदिन्छु, तिम्रो त्यो गहको आँसु पवन बनेर पुछिदिन्छु, रुवाईको वेदनालाई मुस्कानले भरिदिन्छु, रुवाईको वेदनालाई मुस्कानले भरिदिन्छु। हराइसके बादल भित्र भित्र, नखोज मलाई हताश भई, बनेर वर्षा रोइदिन्छु बरु ती परेलीमा झमाई। हराइसके बादल भित्र भित्र। धन्यवाद।
एकदमै हृदयस्पर्शी गीतहरू है। धेरै कुरा गरिरहँदाखेरि चाहिँ जीवनमा बितेका पलहरूलाई सम्झिँदाखेरि, बितेका ती क्षणहरूलाई सम्झिँदाखेरि कहिलेकाहीँ सम्झनाहरू आउँछन् नि, भनिन्छ जीवन चाहिँ एउटा सम्झनाको मधुशाला पनि हो अरे। सम्झनाहरू धेरै हुन्छन् हामीसँग है। अब एकदमै रमाइलो कुरा सम्झिनु पर्दाखेरि जुन पल सम्झिँदा त्यो हुन त धेरै थिए होला रमाइला पलहरू, रमाएका पलहरू, रोएका पलहरू पनि धेरै छन् होला।
तर रमाइलो कुराकानी गर्दाखेरि चाहिँ रमाइलो पल तपाईँलाई एकदमै अहिले सम्झिँदाखेरि पनि एकदम रमाइलो लाग्ने, एकदम त्यो पल सम्झिँदाखेरि चाहिँ आनन्द लाग्ने, हाँस्न मन लाग्ने त्यो पल हुन्छ नि, बितेको पल, कुनै छ एउटा त्यस्तो रमाइलो पल जुन तपाईँ सम्झिनु चाहनुहुन्छ अहिले कार्यक्रममा?
हजुर हजुर। अनि अब रमाइलो एकचोटिको रमाइलो कस्तो भने अब एक लटको कुरो, द्वारिका दाई, नारायण दाई, हामी दार्जिलिङ प्रोग्राममा गएका थियौँ नभन्दैमा। अनि दार्जिलिङ प्रोग्राममा जाँदा अनि गीत गाइयो, त्यहाँ दार्जिलिङका ठिटीहरूसँग परिचय भयो, ठिटाहरूसँग पनि परिचय भयो। नभन्दैमा ठिटीहरू दुई एकजना राइनी र एउटा लिम्बुनी थियो। नभन्दैमा दाईको गीत साह्रै मन पर्यो भन्न थाले। अनि अहिले के गर्दै हुनुहुन्छ त दाई भन्दाखेरि अब मेरो परिचय चाहिँ दिएँ, मेरो घर गौरदा हो, म यसो यसो अहिले म ड्युटी मेरो जागिरे रेडियो नेपालमा हो, सिंहदरबार। नभन्दैमा अब एकजना लिम्बुनी चाहिँ होइन, राइनी चाहिँ, अनि चिठी लेख्न थालेँ मलाई, म पनि लेख्न थालेँ। लेख्दा लेख्दै लेख्दा लेख्दै बिचमा टुट्यो, अब चिठीहरू लेख्न टुट्यो। नभन्दैमा उसले चाहिँ फेरि त्यो अन्तिमै चिठी होला त्यो, अनि उसले के लेखेर छ भने त्यतिखेर म हुन पनि त अहिले पनि दुब्लै पातलै छु, अझ त्यतिखेर त एकदम दुब्लो पातलो थिएँ। अनि चिठी लेखेर त्यहाँ शब्द लेखेर त्यो सायरी त्यो नोटमा के लेखेर छ भने त्यो राइनी बहिनीले एउटा फिल्म छ नि हिन्दी फिल्म कटी पतङको, ना कोही उमंग है ना कोही तरंग है मेरे जीवन एक कटी पतंग है भन्ने यो त्यसमा त सायरीमा के लेखेर छ भने मलाई त्यो रिसले लेखे होला जहाँसम्म लाग्छ मलाई, के लेखेर छ भने ना कोही उमंग है ना कोही तरंग है, ना कोही उमंग है ना कोही तरंग है, हजुरको जिउ त सबै करङै करङ है। मलाई लेखिदिएको थियो, मलाई त यस्तो जग चलो कि त्यहाँदेखि मैले त्यसपछि म पनि लेख्न छोडेँ त्यो चिठी।
हस्, धन्यवाद यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, म पनि धेरै मुरी मुरी धन्यवाद छ मेरो तर्फबाट पनि।
आज हामीले कुराकानी गर्यौं रेडियो नेपालका प्रतिष्ठित गायन अधिकृत सिताराम ताजपुरियासँग। उहाँको निजी निवासमा आएर कुराकानी गर्यौं र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो तपाईँको प्रतिक्रिया दिन नछुटाउनुहोला। कमेन्ट बक्समा चाहिँ आफ्नो कमेन्टहरू दिनुहोला र तपाईँले DMK अफिसियलको यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्न पनि नछुटाउनुहोला। र अन्तिममा फेरि अर्को एपिसोडमा हामी यस्तै नै विशेष व्यक्तित्वहरूसँगको कुराकानी लिएर हाजिर हुने नै छौँ। र अन्तिममा नेपाली गीत सङ्गीतलाई माया गरौँ, नेपाली स्रष्टा, सृजना र सर्जकलाई सधैँ सम्मान गरौँ भन्दै कार्यक्रमबाट म तपाईँको साथी कुसुम पनि बिदा हुन्छु। नमस्कार।
यस्तै यस्तै भिडियोहरू हेर्नका लागि सब्सक्राइब गर्नुहोला DMK Official